हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ। विश्वास गरी परमेश्वरको महिमा देखेको,
विश्वास गरी परमेश्वरको महिमा देखेको, कहाँ छ र सत्यले घुँडा टेकेको, कहाँ छ र सत्यले घुँडा टेकेको।
कहाँ छ र सत्यले घुँडा टेकेको, कहाँ छ र सत्यले घुँडा टेकेको। सच्चाइ आए शान्ति पाए सत्य जाने।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने एकमात्र सच्चाइ।
एकमात्र सच्चाइ।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल, पोखरा महानगरपालिका वडा नम्बर 30 माथिल्लो गगनगौडाको दोस्रो फेलोसिप कार्यक्रमको कार्यक्रम उद्घोषक म केन्द्रीय लिडर सुजल कुँवर
म चितवन भण्डारा शाखाको लिडर निशा परियार, हामी सबैको दुवैजनाको तर्फबाट यहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु, धन्यवाद गर्छु।
यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। अब हामी कार्यक्रमको आसन ग्रहणतर्फ गइरहेका छौँ। आसन ग्रहणको निम्ति सभाध्यक्षको आसन ग्रहण गरिदिनको निम्ति यसै शाखाका शाखा प्रमुख आदरणीय कृष्णबहादुर बुढाथोकी सरज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आजका प्रमुख आकर्षक प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको निम्ति पोखरा महानगरपालिका वडा नम्बर 33 का वडा अध्यक्ष रामचन्द्र अधिकारीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै निम्ति क्रम जारी छ। आसन ग्रहणको निम्ति केन्द्रको प्रमुख ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका परिकल्पनाकार प्रकाशदीप गैरे सरज्यूलाई आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै निम्ति ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका केन्द्रीय उपप्रमुख सुशीला कटेल गैरे म्यामज्यूलाई पनि केन्द्रीय उपप्रमुखको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै निम्ति यसै शाखाका उपप्रमुख, त्यसै गरी आजको यस विशाल महिमाको कार्यक्रम संयोजक सुस्मिता श्रेष्ठ म्यामज्यूलाई पनि कार्यक्रम संयोजकको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनको निम्ति ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका महासचिव तारा नेपाली म्याम हजुरलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै निम्ति विशेष अतिथिको आसन ग्रहणको निम्ति ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका केन्द्रीय सचिव, त्यसै गरी पिनाकल एकाडेमीका प्राचार्य आदरणीय कमलजी सरज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिकै आसन ग्रहणको निम्ति ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका केन्द्रीय कोषाध्यक्ष काजीपरी शाखाका प्रमुख भीमबहादुर गुरुङ बुवाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। ताली कम भएको हजुर, तालीले सम्मान गर्नुहोला। त्यसै गरी विशेष अतिथिको आसन ग्रहणको निम्ति पोखरा 30 पावर हाउस सुरक्षा निकायका इन्चार्ज सही समुद्र नेपालज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गर्नको निम्ति पोखरा 30 का कार्यपालिका सदस्य भीमकुमारी पुनज्यूलाई पनि आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिको आसन ग्रहणको निम्ति हाकिम समाज सेवाका अध्यक्ष धनप्रसाद गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको निम्ति सूर्यमुखी तमु समाजका अध्यक्ष दलबहादुर गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिकै आसन ग्रहण गरिदिनको निम्ति ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रबन्ध निर्देशक लायन्स क्लब अफ कास्की जिल्लाका उपाध्यक्ष लाइन विजयदीप गैरेज्यूलाई पनि आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनको निम्ति बीएमजी माविका संस्थापक प्रबन्ध इन्दिरा गुरुङ म्याम हजुरलाई पनि आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनको निम्ति रूपा सहकारी संस्थाका अध्यक्ष गणेश बहादुर खत्रीज्यूलाई पनि आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनको निम्ति आजको यस विशाल महिमाका जग्गादाता समाजसेवी मोहन कुमार ठकुरीज्यूलाई पनि आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिकै आसन ग्रहण गरिदिनको निम्ति भूपू खानेपानी संस्था गगनगौडाका अध्यक्ष राजु छेत्रीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिकै आसन ग्रहणको निम्ति गुरुकुल विद्या सदनका संस्थापक प्रबन्धक मिलन केसीज्यूलाई पनि विशेष अतिथिकै आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिकै आसन ग्रहण गरिदिनको निम्ति समाजसेवी सनबहादुर गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यो मार्गदर्शन देखाउनको निम्ति एउटा दरिलो खम्बाको रूपमा हुनुहुन्छ मेरो प्रिय बहिनी सूचना गैरे तथा सुसम्पन्नता गैरेज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिकै आसन ग्रहण गरिदिनको निम्ति समाजसेवी सनबहादुर गुरुङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल शाखा माथिल्लो गगनगौडाको भवनको महिमाको जग्गादाता आदरणीय कृष्णबहादुर गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिकै आसन ग्रहण गरिदिनको निम्ति लेखनाथ उद्योग वाणिज्य सङ्घका उपमहासचिव भरतराज ओझाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिकै आसन ग्रहण गरिदिनको निम्ति समाजसेवी सञ्जीव देउजाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणलाई यहीँ थाती राख्दै अब हामी कार्यक्रमको औपचारिक कार्यक्रम अगाडि बढ्न चाहन्छौँ। औपचारिक कार्यक्रमको निम्ति अब सम्पूर्ण अतिथिज्यूहरू त्यसै गरी ईश्वरीय सन्तानहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनको निम्ति ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल माथिल्लो गगनगौडाका उपप्रमुख आदरणीय सुस्मिता श्रेष्ठज्यूलाई यस कार्यक्रमको संयोजक पनि हुनुहुन्छ आदरणीय म्याम हजुरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा।
धन्यवाद गर्छु जगतका मालिक परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकदमै जोरदार तालीले सम्मान गर्नुहोला। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल हामी सबैको अग्रज अगुवा, आज विश्वको अगुवा हाम्रो माझमा उपस्थित हुनुभएको छ। प्रमुख तथा उपप्रमुख हुनुहुन्छ आदरणीय प्रकाश सर हजुर र आदरणीय सुशीला म्याडम हजुर। उहाँहरूको सम्पूर्ण समस्त घर परिवारमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु र सम्पूर्ण घर परिवारमा परमेश्वर पिताको भरिपूर्ण आशिष मिलोस् भन्न चाहन्छु। सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यसै गरी यसै शाखा माथिल्लो गगनगौडा शाखामा दोस्रो फेलोसिप हुँदैछ होइन, ईश्वरीय हाम्रो दोस्रो फेलोसिप हुँदैछ र हामी सबैको हाम्रो शाखाको माथिल्लो गगनगौडा शाखाको अगुवा हुनुहुन्छ, सभा अध्यक्ष हुनुहुन्छ आदरणीय कृष्ण सर हजुर र भुपू अध्यक्ष हुनुहुन्छ वीरमाया म्याडम हजुर। म उहाँहरूलाई शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु र उहाँको सम्पूर्ण सम्पूर्ण घर परिवारमा परमेश्वर पिताको भरिपूर्ण आशिष मिलोस् भन्न चाहन्छु।
र हामीलाई हरेक कुरामा साथ सपोर्ट गर्नुहुने समाजसेवी हुनुहुन्छ। हामीले ईश्वरको महिमा गर्नको लागि भवन दिनुहुने आदरणीय कृष्ण सर हजुर र आदरणीय लक्ष्मी म्याडम हजुर, म उहाँहरूलाई पनि शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु र सम्पूर्ण घर परिवारमा परमेश्वर पिताको भरिपूर्ण आशिष मिलोस् भन्न चाहन्छु। र यसै गरी हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुहुने जति पनि हाम्रो अतिथिज्यूहरू हुनुहुन्छ, प्रमुख अतिथिज्यू हजुर र विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र पुलिस प्रशासन सर हजुरहरू एकै मुष्टमा सम्पूर्णलाई सुसम्मान व्यक्त गर्न चाहन्छु र सम्पूर्णको घर परिवारमा परमेश्वर पिताको भरिपूर्ण आशिष मिलोस् भन्न चाहन्छु। र यसै गरी हाम्रो निम्तोलाई स्वीकार गरेर ठाउँ ठाउँबाट पाल्नुहुने शाखा प्रमुखज्यूहरू, शाखा उपप्रमुखज्यूहरू, केन्द्रीय लिडरज्यूहरू, शाखा शाखा लिडरज्यूहरू र यसै शाखाको लिडरज्यूहरू सम्पूर्णलाई एकै मुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु र सम्पूर्णको घर परिवारमा परमेश्वर पिताको भरिपूर्ण आशिष मिलोस् भन्न चाहन्छु। र यसै गरी हाम्रो क्यामेरा पर्सन सर हजुरहरू, म्युजिसियन सर हजुरहरू, हाम्रो आजको उद्घोषक सर हजुर, म्याडम हजुरहरू सम्पूर्णलाई एकै मुष्टमा शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष मिलोस् भन्न चाहन्छु। र आज यस कार्यक्रममा, यस महिमामा जति पनि ठाउँ ठाउँबाट पाल्नुहुने ईश्वरको सन्तान सम्पूर्णलाई एकै मुष्टमा शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु र सम्पूर्णको घर परिवारमा परमेश्वर पिताको भरिपूर्ण आशिष मिलोस् भन्न चाहन्छु। र म सुस्मिताको तर्फबाट शिर झुकाएर सम्पूर्णलाई एकै मुष्टमा नमस्कार भन्न चाहन्छु। सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आज ईश्वरको महिमा एकदमै हैन भव्य र सबै एकदमै ईश्वरले एकदमै आज कति छ्वाङ्ग बनाउनु भएको छ। पानी आइराखेको थियो, आज ईश्वरको योजना अहिले महिमा गर्दा गर्दा एकदमै घामको ज्योति छर्क दिनुभएको छ ईश्वरले। सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र म पनि हिजो ईश्वरको महिमा गर्नको लागि केही समस्या परेको थियो, समस्याको कारणले ईश्वरको महिमामा जुट्न पुगेको थिएँ। आज परमेश्वर पिताले समस्याको समाधान मसीह येशूको नाममा हटाएर भलाचङ्ग बनाउनु भएको छ। सबै सबै काम ईश्वरले पुरा गर्नुभएको छ। सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। ईश्वरको राज्यमा जसले पाइला टेक्नु भएको छ, जसले एकदमै हैन ईश्वरको फल चाख्नु भएको छ, उहाँहरूलाई मात्र थाहा छ कि आज ईश्वरकोमा के छ भनेर। आज कुनै धर्म परिवर्तन होइन, आज ईश्वरको राज्यमा आत्मा मात्र परिवर्तन गर्ने हो। आज यस ठाउँमा आज हाम्रो शाश्वत सत्य हाम्रो परमेश्वर पिताले सबैजनालाई आज बोलाउनु भएको छ उन्नति र प्रगतिको लागि। सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र जति पनि ठाउँ ठाउँबाट पाल्नुहुने सबैलाई एकदमै सुस्वागतम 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 भन्न चाहन्छु। धन्यवाद।
निम्ति धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आदरणीय म्याम हजुरको निम्ति जोरदार तालले सम्मान गर्नुहोला। आज यत्रो विशाल महिमाको आयोजना गरेर हामीलाई एउटै छानामुनि यसरी ईश्वरको कार्य गर्नको निम्ति यति योजना बनाउनु भएको रहेछ ईश्वरले। यसको निम्ति ईश्वरको निम्ति नि जोरदार तालले सम्मान गर्नुहोला। त्यसै गरी साँच्चै आज संसारका व्यक्तिहरू त सम्पत्तिको प्यासी भएर हिँड्नुभयो। हाम्रो सर हजुर म्याम हजुर जहिले पनि सत्य कुराको प्यासी भएर हिँडेर आज यो जनसागरले उद्धारको बाटो पाएको छ, ज्योतिको बाटो पाएको छ। आदरणीय सर हजुर म्याम हजुरको निम्ति नि जोरदार तालीले सम्मान गर्नुहोला। हामी अब राष्ट्रको सम्मानको निम्ति, राष्ट्रिय गानको निम्ति जोडिँदैछौँ।
र त्यसै गरी आजको यसै दोस्रो वार्षिक उत्सव आज परमेश्वरको योजना अनुसार माथिल्लो गगनगौडा यसै शाखामा हुन गइरहेको छ। आजको यसै महिमालाई समुद्घाटन गरिदिनु हुनको लागि पानसमा बत्ती बालेर आज यसै महिमाका यसै कार्यक्रमका प्रमुख अतिथिज्यू र त्यसै गरी आदरणीय सर हजुर म्याम हजुरको बाहुलीबाट आजको यसै महिमालाई पानसमा बत्ती बालेर समुद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति
चाहन्छु। जसरी यो दीप प्रज्वलन भएको छ, यसरी नै हरेक टोल टोल, हरेक नगर नगरमा ईश्वरको महिमाको स्थापना भएको छ, ईश्वरको कार्यको थालनी भएको छ। यसको निम्ति नि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अब कार्यक्रम शुभारम्भको प्रार्थनातिर हामी जुड्दैछौँ, कार्यक्रम अगाडि बढाउँदैछौँ। कार्यक्रमको स्वर्गको ढोका उगारिँदैछ, अब महिमाको ढोका उगारिँदैछ। शुभारम्भको प्रार्थनाको निम्ति दिपा लामिछाने केन्द्रको लिडर हुनुहुन्छ आदरणीय म्याम हजुरलाई स्टेजको अग्रभागमा उपस्थित भइदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय म्याम हजुरको निम्ति जोरदार तालले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
परमप्रधान ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। र हामी सबैको अग्रज अगुवा हुनुहुन्छ, सत्यताको मार्गमा सधैँ डोराउनु हुने, सधैँ हामीलाई सत्य बाटोमा एकदमै हिँड्नको लागि प्रेरणा दिनुहुने हाम्रो अग्रज अगुवा हुनुहुन्छ हाम्रो प्रकाश सर हजुर, हाम्रो सुशीला म्याम हजुर। उहाँको लागि जोरदार तालीले सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जति पनि यहाँ उपस्थित हुनुभएको छ शाखा लिडरहरू, शाखा प्रमुख, उपप्रमुख अनि त्यसपछि परमेश्वरको निर्दोष सन्तानहरूलाई म एकै मुष्टमा सुसम्मान र बराबरको सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमात्मा आज मैले सोचेको भन्दा पनि धेरै आशीर्वाद हजुरले मेरो जीवनमा दिनुभएको छ पिता। योभन्दा ठुलो कुरा त के हुन सक्छ परमात्मा। हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र शुभारम्भको प्रार्थना हुन गइरहेको छ। सबैजनाले एकदमै शरीरको आँखा बन्द गरेर आत्मिक आँखा खोलेर ईश्वरसँग आफ्नो बिन्ती पुकार सुनाउनुहोला। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिता परमेश्वर, जस्तो हजुरको स्वर्गमा नाम उच्च र पवित्र छ पिता, धरतीमा पनि पुरा भइसक्यो। हामीलाई दैनिकी भोजन दिइसक्नुभयो, हामी सम्पूर्णको पाप मसीहमा क्षमा गरिसक्नुभयो। जति पनि हजुरको सन्तानलाई पिता परमेश्वर परीक्षामा होइन कि पिता दुष्टको पन्जाबाट पनि छुटाइसक्नुभयो। राज्य पराक्रम र महिमा सदा सर्वदा हजुरकै हुन् पिता। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म हजुरको राज्य तेजले बढिसक्यो परमात्मा। जति पनि हजुरको सुसमाचार नपाएर परमात्मा, हजुरको महिमा नपाएर दुःखमा, कष्टमा, पीडामा हुनुहुन्छ, सङ्कटमा हुनुहुन्छ, रोगमा हुनुहुन्छ, शोकमा हुनुहुन्छ भने पनि परमेश्वर संसारको हरेक कुना कुनामा हजुरको महिमा पुगिसक्यो, हरेकले उद्धार पाइसक्नुभयो। धन्यवाद परमात्मा। हजुर ज्योति हुनुहुन्छ पिता परमेश्वर। हरेक अन्धकारका कामलाई परमेश्वर हजुरको ज्योतिद्वारा ध्वस्त भइसक्यो। धन्यवाद परमात्मा। हजुरको वचनमा आएर वचन बुझ्नु भएको छैन भने पनि पिता परमेश्वर, सही शिक्षा पाउनु भएको छैन भने पनि परमात्मा आजको यसै महिमाद्वारा पिता परमेश्वर हरेकलाई हजुरको वचन बुझाइसक्नुभयो। हजुरको वचन आज्ञा पालन गरेर हिँड्न सक्ने योग्यको पनि हजुरले बनाइसक्नुभयो। धन्यवाद परमात्मा हजुरलाई येशू मसीहको नाउँमा। पिता परमेश्वर आजको हजुरको योजना अनुसार पिता पहिलो प्रार्थना भयो परमात्मा, भजन, गवाई, वचन, शिक्षा सम्पूर्ण हजुरले गराइसक्नुभयो। धन्यवाद पिता। आजको महिमा हजुरले सभ्य र भव्य बनाइसक्नुभयो। धन्यवाद पिता। हरेकको जीवनमा एकदमै परमेश्वर जस्तो गवाईको, जस्तो वचनको जरुरी छ पिता, हरेकको मुख भएर, अग्रजको मुख भएर पनि हजुर बोलिसक्नुभयो। धन्यवाद परमात्मा हजुरलाई येशू मसीहको नाउँमा। पिता हामी केही जान्दैनौँ, जान्नेवाला हजुर हुनुहुन्छ परमात्मा। हजुरले नै हरेकको हृदयलाई तलास गरेर के कुराको घटी कमी छ पिता आजको यसै महिमाद्वारा पुरा गरिसक्नुभयो। धन्यवाद परमात्मा हजुरलाई येशू मसीहको नाउँमा। सबैजनाले भन्नुहोला आमेन।
महिमाको ढोका उगारिसकिएको छ। आदरणीय म्याम हजुरको निम्ति नि उच्च सम्मान गर्न चाहन्छु, जोरदार तालले सम्मान गर्नुहोला। अब पिताको स्तुति गान भजनको समय रहेको छ।
ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन।
ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन, ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। होइन त हजुर, अब खोज्छौ र चिज वस्तुमा। मन पवित्र भयो भने लोटामै छ गङ्गा, मन पवित्र भयो भने लोटामै छ गङ्गा, भजन वचन गवाई सुन्दा भयो भला चङ्गा, भयो भला चङ्गा। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन।
वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। परमेश्वरका सन्तान हामी सबै जाग्नु पर्छ। परमेश्वरका सन्तान हामी सबै जाग्नु पर्छ। सुख शान्ति समृद्धिले संसार ढाक्नु पर्छ, संसार ढाक्नु पर्छ। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। जति बस्यो अन्धकारमा अब बस्ने छैन, जति बस्यो अन्धकारमा अब बस्ने छैन।
गवाईको लागि जो कोही पनि जसले आजसम्म गवाई भन्ने पालो पाउनु भएको छैन, जात, कुनै धर्म, कुनै समुदायलाई नछोइकन परमेश्वरले दिनुभएको सग्लो गवाईलाई मात्र यहाँ पस्किनुहुन्छ मैले आशा राखेको छु। र गवाईको लागि सर हजुर, म्याम हजुरहरू उपस्थित भइसक्नु भएको छ।
सर्वशक्तिमान जीवित यहोवा परमेश्वर पिता, हजुरलाई अन्तर्हृदयबाट अनगिन्ती अनगिन्ती धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। र हामीलाई सत्यताको मार्गमा हिँड्न सिकाउनु भयो। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालद्वारा हामीलाई उत्साहित गर्नुभयो र यस सच्चाइ केन्द्र नेपालका प्रमुख उपप्रमुख हाम्रा आत्माका आमा बाबा आदरणीय अग्रज अगुवा हाम्रा प्रकाश सर हजुर र सुशीला म्याम हजुर र उहाँहरूको समस्त घर परिवारमा म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद छ मसीह येशूको नाउँमा। सम्पूर्ण केन्द्रका लिडर सरहरू, म्याडमहरू र शाखा शाखाबाट पाल्नुभएका सम्पूर्ण उपप्रमुख, शाखा लिडर, सम्पूर्ण परमेश्वरका आत्मिक सन्तानहरू, क्यामेरा पर्सन सरहरू हजुरहरू, म्युजिसियन सर हजुरहरू र साउन्ड सिस्टममा रहनुभएका सम्पूर्ण सर हजुरलाई म एकमुष्टमा सबैलाई शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद छ मसीह येशूको नाउँमा। आज शनिबारको दिन, आज विशेष यो हामीलाई यो माथिल्लो गगनगौडा दोस्रो फेलोसिपमा हामीलाई यहाँ परमेश्वरले डोर्याएर ल्याउनु भयो, ज्योतिको आत्माद्वारा डोर्याएर ल्याउनु भयो। यसमा पनि परमेश्वरलाई धन्यवाद छ मसीह येशूको नाउँमा। र यो महिमा, यो फेलोसिप सञ्चालन गर्नुहुने सम्पूर्ण सञ्चालकज्यूहरूमा, आयोजक टिमलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद छ मसीह येशूको नाउँमा। म सच्चाइ केन्द्र नेपाल शाखा भण्डाडिकबाट परमेश्वरलाई धन्यवाद छ मसीह येशूको नाउँमा। आज यो समय मौका परमेश्वरले दिनुभयो, परमेश्वरलाई धन्यवाद छ मसीह येशूको नाउँमा। र मेरो जीवन पनि त्यो दोस्रो आत्माले चलाएर मलाई एकदमै शरीरमा रोगहरू ल्याएर मलाई एकदम लत्रिएको जीवन, त्यो नर्कको जीवनसम्म पुर्याएको थियो। तर परमेश्वरले अनुग्रह आशिष दिनुभयो र उहाँले चुनेर ल्याउनु भयो, आत्माद्वारा मलाई डोर्याउनु भयो। परमेश्वरले जुन दिन डोर्याउनु भयो त्यस दिनदेखि परमेश्वरले मलाई उच्चताको जीवन दिनुभयो। लत्रिएको जीवनलाई आज फक्रिएको जीवनमा परिणत गर्नुभयो। यसमा पनि परमात्मा परमेश्वरलाई धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। मेरो जीवन सचमा नै त्यो दुष्ट आत्माले मलाई चलाएर एकदम दुर्गन्धित पारेको थियो। आज परमेश्वरको आशिषले मलाई सुगन्धित पार्नुभएको छ। त यो मुख भएर परमेश्वर स्वयं बोलिरहेको म महसुस गर्दछु, म विश्वास गर्दछु कि मेरो जीवनमा पनि रोग पीडाहरू आयो, त्यसै कारणले गर्दा म लत्रिएर हिँडेको थिएँ। मेरो आन्द्रामा मासु पलाएर एपेन्डिक्साइट भएको थियो, त्यसलाई अपरेसन गरेर पनि 10 वर्षसम्म निको भएको थिएन। पलाएको मासुलाई डाक्टरले काटेर फाले पनि त्यो दुखाइलाई चाहिँ डाक्टरले फाल्न सकेको थिएन। जुन दिन परमेश्वरको महिमामा आएँ, उहाँमाथि विश्वास गरेँ, ग्रहण चङ्गाइ लिएँ, त्यस दिनदेखि त्यो दुखाइलाई परमेश्वरले 10 वर्षसम्म निको नभएको त्यो दुखाइलाई परमेश्वरले जरैदेखि उखेलेर एक हप्तामा नै फालिदिनु भयो र मलाई आज यो स्थानमा, यो ठाउँमा उभिएर उहाँको महिमा गर्ने योग्यको बनाउनु भयो। यसमा पनि परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। र म पनि एकदमै रोगी पीडित त थिँदै थिएँ, मसँग आर्थिक समस्याहरू धेरै थियो। अब शरीर नै रोगी भएपछि भने जस्तो जागिर, कामधन्दा, बिजनेस, व्यवसाय गर्ने त्यो त अब हुने कुरो नै भएन। म पनि लेबर काम गरेर हिँड्थेँ, तर परमेश्वरको महिमामा आएको 6 महिनापछि अहिले हामी लेखनाथ खानेपानी उपभोक्ता संस्था भनेर गर्वका साथ भन्छौँ। लेखनाथ खानेपानीले लेखनाथ सहरभरि नै त्यो खानेपानीको व्यवस्था गरेको छ। त्यो असल त्यो राम्रो संस्थामा मलाई पनि आज प्लम्बर हेल्परको जागिर अनि त्यो पनि थाहै भएर जागिर गरिरहेको यो परमेश्वरले दिनुभयो आशिष। र यही जागिरमा जुन परमेश्वरले दिनुभएको आशिष, अनुग्रह र शान्तिबाट आज मेरो घर परिवारलाई मैले आजसम्म एकदम हाँसी खुसी आनन्दित जीवन र बिताउन सफल भएको छु। यो जीवन दिनुहुने परमेश्वरलाई म एकदमै धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। परमेश्वर साँचमा चाहिँ हामीलाई निन्दा गर्नेवाला होइन, हामीलाई विश्वास गर्नेवाला परमेश्वर हुनुहुन्छ। परमेश्वर सचमा आज हामीलाई जीवन दिनुहुने परमेश्वरको आज अग्रज अगुवाको साथमा अगाडि बसेर परमेश्वरको महिमा गर्न पाउँदा म आफूलाई एकदमै सौभाग्यमानी ठानेको छु। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। र आशिषको गवाई भन्नुपर्दा मेरो बाबु चाहिँ गएको सालमा, गत सालमा एसईई परीक्षामा प्लस ए ल्याएर उत्तीर्ण गर्ने सफल बनाउनु भयो। यसमा पनि परमेश्वरले आशिष दिनुभएको र आज हामीले अर्कै क्याम्पसमा लगेर पढाउने सोच बनाए पनि परमेश्वरको सोच उत्कृष्ट हुने रहेछ। र उहाँले चाहिँ हामीलाई यो अनुग्रह र आशिषमा ल्याउनु भयो कि जुन विद्यालयबाट एसईई परीक्षा पास गरेको मेरो बाबुलाई त्यहीँको सर म्याडमहरूले हजुरको छोरालाई हामी निःशुल्कमा 11-12 क्लास पढाइदिन्छु भन्नुभयो। र आज मेरो बाबु यही महिमामा नै म सँगसँगै आउनुभएको छ। र आज चाहिँ परमेश्वरले सचमा मेरो बाबुलाई एकदमै फ्रीमा स्कलरसिपमा पढ्ने योग्यको बनाउनु भयो। यो आशिष थपी थपी दिनुभयो। यसमा पनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। र धन सम्पत्ति नहुँदा हाम्रो जीवन कष्टदायक हुने रहेछ र त्यसमा पनि आज चाहिँ परमेश्वरले मलाई उत्कृष्ट जीवन दिनुभएको छ र घर परिवारमा साँच्चै एकदम मेलमिलाप र माया प्रेमको जीवन र घर परिवार दिनुभएको छ। सुरक्षाको निम्ति परमेश्वरले हजारौँ हजारौँ स्वर्गदूतहरू खडा गर्नुभएको छ। यसमा पनि धन्यवाद दिन चाहन्छु परमात्मा परमेश्वरलाई मसीह येशूको नाउँमा भन्दै आजको यो फेलोसिपको महिमालाई सञ्चालन गर्नुहुने हाम्रा सर र म्यामलाई पनि परमेश्वरको भरिपूर्ण आशिष भन्दै यहाँहरूबाट आजको गवाईबाट म ओझेल पर्ने अनुमति चाहन्छु र सम्पूर्ण अग्रज अगुवादेखि लिएर सम्पूर्ण यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय अग्रज अगुवाहरू, सम्पूर्ण समाजका आदरणीय अग्रज अगुवाहरू र स्टेजमा विराजमान हुनुहुने सम्पूर्णमा फेरि पनि म शिर झुकाएर सुसम्मान व्यक्त गर्दै यहाँहरूबाट म ओझेल पर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद छ मसीह येशूको नाउँमा।
परमेश्वर परमेश्वर हाम्रै परमेश्वर, परमेश्वर परमेश्वर हाम्रै परमेश्वर, संसार सृष्टि गर्नुहुने उनै परमेश्वर, संसार सृष्टि गर्नुहुने उनै परमेश्वर। होइन त हजुर? ईश्वरको लागि एकचोटि जोडले ताली बजाएर शिरभन्दा माथि लगेर सम्मान गर्नुहोला। जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वर, हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्दछु। गुरु म मसीह येशूको नाउँमा परमात्मा ईश्वरलाई धन्यवाद। आज शनिबारको दिन पिता, आशिषको दिन छ पिता। हजुरले मलाई यस भक्तपुर शाखा पाइपलाइन शाखाबाट यस पोखरामा आएर पनि फेलोसीमा आएर हजुरले दिनुभएको गवाई वचन शिक्षामा आज मलाई चुन्नुभयो पिता, यसको लागि पनि हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्दछु गुरु मसीह येशूको नाउँमा।
त्यसै गरी म सरसामानतिर गएँ। हिजो अस्ति भन्ने गर्थ्यौ पोखरामा हुनुहुने सुशीला म्याम हजुर, प्रकाश सर हजुर भनेर भन्थे भने आज उहाँकै पासमा छु। र हाम्रो सुशीला म्याम हजुर, प्रकाश सर हजुरको होल फ्यामिलीलाई नै ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परि नै रहोस्, साथै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी जति पनि शाखादेखि केन्द्रसम्म, केन्द्रदेखि शाखासम्म सम्पूर्ण अग्रज अगुवा, सम्पूर्ण लिडर सर म्यामज्यू र सम्पूर्ण ईश्वरका पवित्र आत्मिक जनहरू, निर्दोष जनहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परि नै रहोस् भन्न चाहन्छु। त्यसै गरी हाम्रो शाखा पाइपलाइन शाखामा हुनुहुने रामबहादुर सर हजुर र मङ्गलदेवी म्याम हजुरको पनि होल फ्यामिलीलाई ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परि नै रहोस् भन्न चाहन्छु। र आजको सञ्चालिका म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परि नै रहोस् भन्न चाहन्छु। म्युजिसियन सर लगायत सम्पूर्णलाई ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परि नै रहोस् भन्न चाहन्छु। त्यसै गरी पिता हजुरले दिनुभएको गवाई वचन शिक्षा त के छ पिता, कहाँबाट सुरु गरौँ ईश्वर? हजुर नै खुद मेरो मुख इस्तेमाल गरी हजुर नै बोल्नुहोस् पिता, बोलिसक्नुभयो, यसको लागि पनि हजुरलाई नै गिन्ती धन्यवाद गर्दछु गुरु मसीह येशूको नाउँमा पिता। हजुरले गवाई त मलाई पाइलै पछि दिनुभएको छ पिता। एकदम हिले धापमा थिएँ म, आजभन्दा 4 वर्ष अगाडि फुक्न जाँदा जाँदा धामी झाँक्रीकोमा धाउँदा धाउँदा एकदमै म एकदम गोडा एकदम मेरो लुलो भइसकेको थियो पिता। हजुरले त्यस्तो अवस्थाबाट नि चुनेर मलाई मेरो सन्तान त नडरा, तेरो साथमा छु म, तेरो रोग निको नहुने होइन, निको पार्न सक्छु भनेर परमेश्वर पिताले मलाई चुनेर आफ्नो राज्यमा गवाई वचन शिक्षा भन्नको लागि तयार गर्नुभयो पिता। यो नै ठुलो गवाई हो पिता, यसको लागि हजुरलाई नगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त्यसै गरी मैले सरसम्मान गर्न भुलेँ, मलाई सच्चाइसम्म ल्याउनु हुने मेरो दिदीको सासु मम्मी हुनुहुन्छ, उहाँलाई पनि ईश्वरको राधिका म्याम हजुर कपन मिलन चोकमा जुट्नुहुन्छ, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परि नै रहोस् भन्न चाहन्छु। त्यसै गरी मलाई ग्रहण गर्नुभयो हाम्रो उषा म्याम हजुर र पार्वती म्याम हजुरले चङ्गाई गर्नुभयो, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परि नै रहोस् भन्न चाहन्छु। र मलाई सच्चाइ आयो भने रोग निको हुन्छ भनेर चिनाउनु भयो हाम्रो सासु दिदीको सासु मम्मी राधिका म्याम हुनुहुन्छ, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परि नै रहोस् भन्न चाहन्छु। उहाँलाई एकदम परमेश्वर पिताले चमत्कार गरेको देखेर एकदम उहाँलाई एकदम उसको के भन्छ बाथको रोग थियो, त्यो बाथको रोग उहाँलाई निको भएको देखेर म पनि सच्चाइ गयो भने निको हुन्छ होला भनेर उहाँलाई सोधेर यस सच्चाइसम्म आएको थिएँ। एकदम 4 वर्षसम्म छोप्ने काम नै व्यथाले एकदम समस्यामा परेको थिएँ र धामी झाँक्रीले तिमीलाई मैले फुक्यो भने मात्र निको हुन्छ, मैले फुक्न छोड्यो भने त तिमी मर्छौ भनेर मलाई मर्ने ट्याग दिएको थियो। अन्त फुक्न गयो भने नि तिमी मर्छ भन्नुभएको थियो। तर मैले उहाँको कुरा सुन्दै गएँ। 4 वर्षसम्म फुक्न जाँदा पनि एकदम कुखुराको भाले, कुखुराको अन्डा, हाँसको अन्डा चढाउँदै गएँ। जति चढाए पनि मेरो रोग निको भएको थिएन। 15 दिनलाई छोड्दै भन्नुहुन्थ्यो, 16 दिनको दिन फेरि उस्तै रोग हुन्थ्यो, 1 महिनालाई छोड्दै भन्नुहुन्थ्यो र 31 दिनको 1-2 महिना लागेपछि फेरि मलाई उस्तै छोप्ने काम्ने व्यथाले एकदम समाएको थियो। र त्यस पछाडि कहाँ गएर उद्धार होला त, उहाँ फुक्न नगए त मलाई मर्छु क्यारे भन्ने डरको आत्मा दिएको थियो दुष्ट शैतानले मलाई भने। त्यस्तो अवस्थामा परमेश्वर पिताले चुन्नु भएको थियो र ग्रहण गरेकै दिन परमेश्वर पिताले मेरो मुखबाट अक्षता जस्तो घ्याम्पाबाट निकालेको अक्षता हुन्छ साह्रो होइन, पानीमा एकछिन भिजाउँदा पनि एकछिन मात्र भिजाउँदा नि त्यो कुड्किएर जान्छ भने मेरो पेटभित्र त्यो अक्षता गलेको रहेनछ। जस्तो घ्याम्पाबाट निकालेको चामल त्यस्तै छाम्दाखेरि साह्रो कट्याङ कट्याङ गर्ने चामल परमेश्वर पिताले ग्रहण चङ्गाई गरेकै दिन मेरो मुखबाट निकालिदिनु भएको थियो। यसको लागि पनि हजुरलाई नै गिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त्यस पछाडि म यता केन्द्रमा आएँ भने झन् व्यथा सबै निकालिदिनुहुन्छ ईश्वरले भन्ने सुनेर म यहाँ केन्द्रमा आउँदा 1 घन्टा, यहाँ केन्द्रमा आउनुभन्दा 1 घन्टा अगाडि नै परमेश्वर पिताले मेरो शरीरबाट पखला लाग्यो र भमिट भयो। भमिटिङ पखलाबाट त मेरो टाउकाबाट एक गाग्री पानी खनाए जसरी चाहिँ परमेश्वर पिताले माथिदेखिबाट तलसम्म सलसल बगेकै मलाई थाहा छ, याद छ होइन। एक गाग्री पानी माथिबाट खनाए जसरी मेरो यो छाला भित्रबाट पनि त्यसरी एकदम पखाला लागेर मेरो एउटा 2-3टा प्यान्ट त मैले बाटोमा फाल्दै फाल्दै आएको थिएँ। केन्द्रसम्म पुग्दाखेरि 2-4 जोर लुगा चाहिँ हालेको थिएँ होइन। त्यति बेला नै यस केन्द्रमा आउँदाखेरि त छोप्ने काम्ने व्यथा त्यसै दिन परमेश्वर पिताले जरादेखि उखेलेर फालिदिनु भयो पिता। यसको लागि पनि हजुरलाई गिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त्यसै गरी गवाई त धेरै नै छ। बाबुलाई पनि एकदम ज्वरो आएर समस्या भएको थियो, मिन्स हुँदा पनि यता छोयो उता छोयो भनेर बाबुले मलाई एकदम समस्यामा पारेको थियो, उसको व्रतमन गरेको थियो। अनि त्यस पछाडि त्यस्तै अवस्थामा बाबुलाई एकदम हनन्ती ज्वरो आयो, मलाई एकदम समस्यामा पारेको थियो। धेरै ठाउँमा उसले के अरे यता छुनु हुँदैन त्यहाँ छुनु हुँदैन भनेर दुष्ट शैतान बोल्ने गर्थ्यो। छोराको मुखमै पनि ईश्वरको योजना थियो। एक दिन बाबुलाई ज्वरो आएको थियो, ज्वरो आउँदा बाबुले ग्रहण गर्ने हो त बाबु भनेर सोधे होइन। अनि ममु तपाईँलाई त निको भयो, म नि गर्छु भन्नुभयो। त्यस पछाडि मैले प्रकाश सर हजुरलाई फोन गरेर, हाम्रो राधे राधे शाखाको प्रकाश सर हजुरलाई फोन गरेर ग्रहण गर्न लागेँ। ग्रहण गर्ने बित्तिकै उसलाई 102 ज्वरो थियो। त्यो चटक्कै परमेश्वर पिताले कहाँ लगिदिनु भयो, ज्वरो नै छैन एकछिनमै। ममु मलाई छाम्नु त, मलाई त चिसो पो भयो, अघिसम्म कस्तो तातिराखेको थियो, अहिले त मेरो त निधार चिसो भयो, छाम्नु त भन्नुभयो। छाम्दाखेरि चिसो एकछिनमै भलाचङ्गा भएर भोलिपल्ट स्कुल जान योग्यको छोरा बनाउनु भयो। यसको लागि पनि पिता हजुरलाई गिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त्यस पछाडि पाइपलाइन शाखामा हाम्रो एकजना राजन दाई हुनुहुन्छ, उहाँको पनि पैतालामा एउटा ठुलो घाउ थियो होइन, अपरेसन गर्नुपर्छ, 50,000 पैसा लिएर आउनुहोस् भन्नुभएको रहेछ भक्तपुर हस्पिटलमा। त्यस पछाडि उहाँले मलाई फोन गर्नुभयो, इन्सुरेन्स गरेको थियो उहाँको। त्यसपछि इन्सुरेन्सबाट पैसा आउँछ होला अप्सरा, कति आउँछ, मलाई त्यो अपरेसन गर्नु पर्यो, पैसा निकालिदिनु भन्नुभएको थियो। पहिला मलाई भेट्नु अनि अपरेसन गर्नु जानु होला दाई भनेको थिएँ। र नभन्दै उहाँ ममोठा भेट्न आउनुभयो र उहाँको गोडा टेक्न नसक्ने गरी आउनुभएको थियो, बाइकमा आउनु भएको थियो, एकदम खुट्टो खोल्ट्याङ खोल्ट्याङ गरेर आउनु भएको थियो, ठुलो घाउ थियो, पैतालामा टेक्न नसक्ने थियो। त्यस पछाडि दाई तपाईँको ग्रहण गर्नु, ईश्वरको सन्तान बन्नु निको हुन्छ भनेको थिएँ। उहाँले विश्वास गरेर आउनुभयो। हाम्रो राधे राधे शाखामा मेलिसा म्याम हजुरले ग्रहण गरिदिनु भयो। ग्रहण गरेकै दिन उहाँ त मचक्क गोडा कुल्चिएर होइन, गोडा टेक्न सक्ने योग्यको पनि बनाउनु भयो। त्यस पछाडि अप्सरा यो त चमत्कारै भयो, म त गोडा टेक्न सकेँ त, अघिसम्म खोल्ट्याङ खोल्ट्याङ गरेर आएको थिएँ, अहिले त म त गोडा दुइटै टेकेर हिँड्न सकेँ भनेर भन्नुभयो। यो कसले गर्नुभयो त हजुर? परमेश्वर पिताले होइन त हजुर? नडराऊ मेरो सन्तान, तेरो साथमा छु म, तँलाई चिन्ता छैन, अब पिर छैन, दुःख छैन, कष्ट छैन, समस्यामा छैनस् त, अब मलाई सुम्पी मेरो सन्तान, मेरो हो तेरो होइन भन्नु नै परमेश्वर पिताको लागि एकचोटि जोडले ताली बजाएर सम्मान गरिदिनु होला। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त्यसपछि शाखाकै गवाई जोड्न चाहे थोरै, ईश्वरलाई धन्यवाद, पितालाई धन्यवाद। शाखामा पनि धेरै औषधि खाएर होइन, 56वटा चक्की औषधि खाएर एकजना म्यामको ऋणमा एकदम गरिबीकै कारणले गर्दा होइन 56वटा चक्की औषधि खानुभएछ। त्यस पछाडि युरिया मल 2 माना खानुभएछ होइन। त्यति खाँदा पनि परमेश्वर पिताले मेरो सन्तान तैँले खाएको होइन, मैले खाएको थिएँ, त बाँच्नुपर्छ भनेर बचाउनु भयो। उहाँ म्यामले पनि यति ठुलो गवाई भन्नुभएको छ हाम्रो शाखामा। एकचोटि जोरले ताली बजाएर सम्मान गर्नु होला। यो कसले गर्नुभयो त हजुर? यदि सांसारिकमा हुनुहुन्थ्यो भने उहाँको उपाय के थियो त? डाक्टरले त के भन्नुहुन्थ्यो? तिम्रो अब मर्ने दिन आएछ, तिमीले खायो भन्नुहुन्थ्यो होइन त हजुर? परमेश्वर पिताले मर्न दिनुभयो त? भएन होइन। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाममा। परमात्मा गवाई वचन त परमेश्वर पिताले जति भनेर पनि थाक्ने छैन छोरी बोल भन्नुहुन्छ, तर पनि हामीले बुबा मम्मीको पनि हामीले अरू गवाई स्वर्गको धारिलो गवाई वचन शिक्षा खानु छ होइन त हजुर? त्यसैले अर्कोचोटि फेरि भन्ने पालो आएछ भने भन्छु भन्दै हजुरहरू समक्ष म ओझेल पार्न चाहन्छु। हस्त धन्यवाद।
सृष्टिकर्ता परमात्मा परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी हामी सबैलाई ईश्वर मनमा हुनुहुन्छ भनेर चिनाउनु हुने हामी सबैको आत्मिक आमा बुवा सर हजुर र म्याम हजुरलाई पनि म शिर निहुराएर ढोक गर्न चाहन्छु। त्यसै गरी जति पनि यस दोस्रो फेलोसिप कार्यक्रममा उपस्थित हुनुहुने प्रमुखजीहरू, उपप्रमुखजीहरू र लिडरजनहरू र ईश्वरको पवित्र सन्तानहरूमा पनि म विवेक थापा र धारापानी शाखा परिवारको तर्फबाट एकैमुष्टमा नम्र नमन व्यक्त गर्न चाहन्छु। ईश्वरले दिनुभएको गवाई अनगिन्ती गवाईहरू छन् होइन। परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हिले ढापमा डुबेको जिन्दगी थियो, अन्धकारमा डुबेको जिन्दगी थियो होइन। उज्यालोको केही आशै थिएन। एउटा बन्द कोठामा राखेर आफूलाई गुप्तमा बसेर बस्ने म कसरी उद्धार पाउने र कसरी सुधार पाउने स्थितिमा पुगिसकेको जिन्दगी थियो। र आज ईश्वरमा आएको छु र परमेश्वर पिताले यति खुल्ला गरेर उज्यालोमा राख्नु भएको छ। परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
12-15 वर्षदेखि कुलतको बाटोमा हिँडिरहेको थिएँ। सानै उमेरबाट लागु औषध तथा विभिन्न समाजालको एकदम पक्राउमा पर्न गएँ म, होइन, एक्टिभ एडिक्सन। अनि किन लजाउनु र लजाउनु पर्ने केही कुरै छैन, होइन। परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु, किनकि दुष्टले मलाई फसाएको थियो, तर उद्धार दिनेवाला हाम्रो परमेश्वर पिता हुनुहुन्थ्यो। त्यसको लागि म गर्वको साथ भन्छु, परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सोच्ने मान्छेले अझै पनि सोध्छन्, भन्ने मान्छेले अझै पनि भन्छन्, मेरो हाउभाउ रूप हेर्दाखेरि होइन सबैले भन्छन् अझै पनि खान्छ यो, अझै पनि त्यस्तै छ, अझै पनि हेर्दा मान्छे कुलतकै छ, होइन। तर परमेश्वर पिता हुनुहुन्छ, उहाँ जे हुनुहुन्छ उहाँ नै हुनुहुन्छ र उहाँलाई थाहा छ सत्य के हो र तथ्य के हो, होइन। मेरो असल सन्तान भन्नुहुन्छ उहाँले। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। 12-15 वर्षदेखि केही लागु औषधमा डुब्दै गएको थिएँ। समस्या यति थियो कि न घर परिवारमा शान्त थियो, म एक्लै मात्रै होइन कि मेरो दाजु सँगसँगै हामी एकदम परिवारमा समस्या दिँदै आएका थियौँ। हामी दाजुभाइको कारणले गर्दाखेरि परिवारमा आमा बुवा तथा दिदीलाई पनि एकदमै कुलतकै बाटोतिर एकदमै उहाँलाई सोच्नेको लतमा पारिदिइसक्नु भएको थियो, परेसान टेन्सनको लतमा पारिदिइसक्नु भएको थियो परमेश्वर पिताले। तर आज केही नै भन्नुभएको छैन, एउटालाई मात्रै चुन्नु भएको थियो, तर एउटाको साथसाथमा एउटा परिवारलाई नै चुन्नुभयो उहाँले। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। लागु औषधको दलदलमा यति फस्दै गए कि यति फस्दै गए, आफूलाई यति दुष्ट एउटा हुन्छ नि दानव, मानव होइन कि दानवको रूपमा देख्न थाले आफूलाई, डिप्रेसनको शिकार हुन पुगे। बाबुआमाले सक्नु भएन, सुधार केन्द्र राख्नुभयो। 7 पटकसम्म सुधार केन्द्र पनि सक्नु भएन, हस्पिटल उपचारहरू धेरै गरियो, तर उपचार केहीले नै दिन सकेन। गर्वको साथ भन्छु, जुन दिन मैले सच्चाइ केन्द्र मार्गमा टेकेँ मैले, त्यो दिनदेखिबाट आजसम्म परमेश्वर पिताले केही गर्नुभएको छैन, भलाचङ्ग राख्नुभएको छ। परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यस क्रममा जब मैले ईश्वर चिन्दै गएँ तब म अगाडि बढ्दै गएँ। अगाडि बढ्ने क्रममा पनि दुष्टले यति हालतहरू ल्याएको थियो, साथसाथमा परमेश्वर पिताले गवाई दिइराख्नु भएको थियो। म विदेशको योजनामा विदेश पुगिरहेको थिएँ, विदेशमा पनि समस्याहरू ल्याएको थियो। दुष्टले यतिसम्म चाल खेल्यो कि जब म 5-6 वर्षको अन्तरालमा घर फर्किने क्रममा मलाई दुष्टले 3 वर्षको लागि त्यो बन्द कैद खानामा राखिदिएको थियो। 3 वर्षको न्यायाधीशले सुनाएको त्यो जेलको सजाय के नै थियो र? त्यो न्यायाधीशले दिएको न्यायाधीश होइन, एकमात्र न्याय हुनेछ, त्यो भनेको परमेश्वरले दिनुभएको न्याय हुनेछ। 9 महिनामै निकालेर ल्याउनु भयो परमेश्वर पिताले। अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। अनगिन्ती गवाईहरू छ लाइफमा, कहिले पनि सोचेको थिएन कि म यसरी हजुरहरूको माझमा उभिएर बोल्न सक्छु, दुई शब्द निकाल्न सक्छु, होइन। म त एक ओहोर झोक्राएर बस्ने व्यक्ति थिएँ, आफूले आफूलाई टोलाएर राख्ने व्यक्ति थिएँ, होइन। बिहानबाट बेलुकासम्म लागु औषधकै शिकारमा हिँड्ने, खोजीमा हिँड्ने म एउटा व्यक्ति थिएँ। आज बिहान उठ्न पाएन, आज महिमा कहाँ छ? परमेश्वर पिताले बनाउनु भएको छ। त्यसको लागि पनि म उहाँलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। दिनुभएको छ परमेश्वरले सन्तानको उपमान, दिनुभएको छ परमेश्वरले सन्तानको उपमान, ननिस्कनु कोही पनि राक्षसको रूपमा, संसार ढाक्न सकौला, आफैलाई ढाक्न सक्दैनौ, जहाँ ईश्वरको बास छ असत्यको नाश छ, ईश्वरको बास छ असत्यको नाश छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हुन त हो कि त्यो कुलतको दिनहरू थियो, मैले आफूलाई मानव होइन दानव सोच्थेँ क्या, होइन, दुष्ट, आफूलाई एउटा दुष्टको रूपमा देख्थेँ कि। म सुध्रिन खोज्थेँ, मलाई सुध्रिन दिन्थेन के। म आमाको अगाडि आउँथेँ नि, आमाले मेरो खुट्टा ढोगिराखेको हुनुहुन्थ्यो कि, होइन, छोरा अब त नझोक्राइन, अब त उठ। त्यो मानव हो त।
होइन नि, होइन। तर जब मैले परमेश्वर पिताकोमा आएँ, जब उहाँलाई चिनेँ, जब मैले उहाँको पवित्र सन्तान हुने बाचा गरेँ, परमेश्वर पिताले यतिसम्म खुसी दिनुभयो कि त्यो आमाको आँखाबाट एक थोपा आँसु पनि अहिले झर्न दिनुभएको छैन कि। परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हामी सबैको परिवारमा आजको कुलतको यो लतले गर्दाखेरि दुष्टले एउटा सजिलो माध्यम बनाएको छ। सजिलै आफूसँग कसरी हुन्छ भन्नुभएको छ नि त होइन। ईश्वरलाई जब दुष्टले भनेको छ म तेरो मानिसलाई उल्टो उल्टो सिकाउने छु, मानवलाई दानव बनाएर देखाइरहेको छ, कुलतको बाटोमा फसाइरहेको छ। तर आज हामीले एउटा सत्य र तथ्य के हो चिन्न पाएका छौँ। ईश्वरमा आएर हामीले सबैले मन दियौँ भने त्यही मनबाट हामीले जति पनि कुलत होस्, जति पनि नराम्रो भावनाहरू होस्, मसीहमा त्याग्न सक्छौँ। त्यसमा पनि म परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। धेरै समय नलिकन ईश्वरले दिनुभएको यो पवित्र गवाई पनि हामीले सुन्नु छ हाम्रो सर हजुर र म्याम हजुरको तर्फबाट। र ईश्वरले दिनुभएको यो गवाईहरू यसरी नै हरेक ठाउँ ठाउँमा, हरेक जग्गामा सबै ईश्वरको सन्तानहरूले नै यसरी जागरण गर्दै, यसरी कुलतबाट, यसरी सबै नराम्रो तथ्यहरूबाट सबैलाई हटाउनको निम्ति नै गवाईहरू जति पनि भन्नुभएको छ सबैलाई म धन्यवाद गर्छु होइन। र यसरी नै सबैजना आफ्नो आफ्नो मनबाट नै सुध्रिने एउटा कोसिस राख्नुभयो भने जति पनि हामीभित्र भएको छ नराम्रो सोचहरू, नराम्रो विचारहरू हामीले मसीहमा सबै हटाउन सक्छौँ। तर परमेश्वर पितामाथि पवित्र र विश्वास राख्नुपर्छ, त्यो सबै परमेश्वरले गर्नुहुनेछ। परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र आजको कार्यक्रम चलाउनु हुने हाम्रो सर हजुर र म्याम हजुरलाई पनि म हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। र मेरो गवाईले सम्पूर्णमा दबाई भयो भन्दै र सम्पूर्णको गवाईले नै मलाई दबाई भयो भन्दै यस स्टेजबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर सत्यताको बाटो हिँड्न सिकाइदिनु भयो। एकमात्र ईश्वर हजुरकै आत्मामा विराजमान हुनुहुन्छ भनेर सिकाइदिनु हुने ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालकै प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुर, उहाँको समस्त घर परिवारमा एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज यो सुन्दर दिनको सुन्दर ठाउँमा एकदम यो शाखामा पनि सत्यताको बिउ ल्याएर एकदम अग्रसर रहनुहुने सर हजुर म्याम हजुरमा पनि ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी हामीलाई चिसाखोला शाखामा पनि हर समय हर बखत सत्यताको मार्गमा हिँड्न सिकाउनु भयो आदरणीय प्रकाश भुजेल सर हजुर, सावित्री भुजेल म्याम हजुर, उहाँको समस्त घर परिवारमा पनि एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी ठाउँ ठाउँबाट आउनुहुने एकदम शाखा प्रमुख, उपप्रमुख, केन्द्रीय लिडर, शाखा लिडर, परमेश्वरको पवित्र सन्तान, त्यसै गरी क्यामेरा पर्सन सर हजुर, म्युजिसियन सर हजुरहरू, आज यस सुन्दर दिनको सुन्दर महिमाको कार्यक्रम प्रस्तुता हाम्रो सर हजुर म्याम हजुरमा पनि ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मैले ईश्वर चिनेको पनि आज 9 वर्ष पुरा भयो। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मैले ईश्वर मेरो सानो बाबुको कारणले चिनेको। जब बाबु जन्मेको 6 महिनामा उसलाई केही भएको थिएन, 7 महिनापछि उसलाई एकदम हस्पिटल जाँदा निमोनियाको ट्याग लगाइदिएको थियो। लामा धामीका जाँदा एकदम उसलाई बिगारेको छ भन्थ्यो। शैतानिक आत्माले त्यो बच्चालाई खेलाइरहेको थियो, कहीँ गएर उद्धार र सुधार नपाएको हजुर। जब मैले रोमी 10 को 9 अङ्गीकार गरेँ त्यसै दिनदेखि मेरो बाबुमा भएको त्यो निमोनिया पनि पिता परमात्माले येशू मसीहमा हट गराइदिनु भयो। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी मैले एकदम बाबुको कारणले ईश्वर खोजेर भौतारिएको थिएँ, मेरो लागि केही सोचेको थिएन। आफ्नो सन्तानको लागि त्यति माया त्यति लाग्दो रहेछ र म बाबुको लागि ईश्वर खोजेको थिएँ। मलाई पनि शैतानिक आत्माले शिरदेखि पाइतला, पाइतलादेखि शिरसम्म अनगिन्ती समस्या शैतान आत्माले हालिदिएको थियो हजुर। एकदम मलाई महिनामा 2 चोटि ज्वरो आउँथ्यो, एकदम पाठेघरको समस्या थियो, पिसाब खराब भएर दबाई खाएर नभएर एकदम इन्जेक्सनबाट लगाउनु पर्थ्यो हजुर। एकदम प्रेसर लो भएर त्यस्तै गराउँथ्यो, ग्यास्ट्रिक त्यस्तै थियो। एकदम शैतान आत्माले हरेक समस्या नै समस्या निकालेको थियो। एकदम कपाल झारेर पनि केही थिएन, यो निधार जस्तो तालु अगाडि भएको थियो। आज परमात्माले एकदम हराभरा बनाउनु भएको छ। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वर पिताले शैतानी आत्माले अस्ति बुधबारको दिनमा पनि एकदम ढाड सड्केर हिँड्नै नसक्ने बनाएको थियो। एकदम मैले अग्रज अगुवा भट्ट गएर एकदम बुधबारको महिमा गरेँ। एकदम त्यो राति आएर मलाई सपनामा स्वर्गदूत खडा गरेर एकदम परमात्मा परमेश्वर हाम्रो अग्रज अगुवा सुशीला म्यामद्वारा एकदम आदर सम्मान छुट्याएर म्याम हजुरसँग एकदम वचन खाएको थिएँ। परमात्मा भोलिपल्ट त्यो ढाड सड्केको पनि एकदम निको बनाएर काम गर्ने योग्यको परमात्माले बनाउनु भयो। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा केही गर्न नसक्ने, एकदम दुईजनाको माझमा अगाडि आएर बोल्न नसक्नेलाई परमेश्वर पिता आज एकदम करोडौँको भिडमा उभिएर बोल्ने शक्ति र सामर्थ्य दिनुभएको छ। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। एकदम भजनमा एकदम उत्साहित हुन मन लाग्छ। ठाउँ ठाउँमा एकदम परमेश्वरको महिमामा जान्छु, कहीँ गएर पालो पाएको थिएन। आज एकदम हाम्रो केन्द्रीय लिडर ओमुना म्याम हजुरले, म्याम हजुर उठेर गवाई भन्नुहोस्, हजुरले पालो पाउनु भएको छैन, आज उठ्नुहोस् भनेर एकदम उठाउनु भयो र परमेश्वरले हिम्मत दिनुभयो। एकदम म्याम हजुरलाई नि शिर झुकाई नम्र नमन व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा केही गरेर खान नसक्ने भन्नेको अगाडि आज एकदम सामाजिक क्षेत्रमा पनि उच्च राख्नु भएको छ परमात्मा। 2 नम्बर वडाको स्वयंसेविका बनाउनु भएको छ परमात्मा। एकदम स्कुटरको लाइसेन्स निकालेर हिँड्ने योग्यको बनाउनु भएको छ परमात्मा। योभन्दा ठुलो खुसी के हुन्छ परमात्मा। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी सर हजुर पनि एकदम कुलतमा हुनुहुन्थ्यो। मलाई एकदम ब्राउन सुगर खाएर हिँड्दा पनि मलाई थाहा थिएन। जब म ईश्वरको सन्तान भएपछि एकदम सर हजुरले पनि त्यो कुलातबाट नि हटाएर एकदम परमात्माले सुलातमा ल्याउनु भएको छ। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मन पवित्र भयो भने लोटामै छ गङ्गा, हा, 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 हा। मन पवित्र भयो भने लोटामै छ गङ्गा, भजन वचन गवाई सुन्दा भयो भला चङ्गा, भयो भला चङ्गा। ईश्वर मनमा छ वनमा होइन, ईश्वर मनमा छ वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन भन्दै एकदम यसै गवाई वचन भजनले आज परमात्माले नयाँ जीवन दिनुभएको छ। परमात्मा एकचोटि हाम्रो अग्रज अगुवाको लागि एकदम शिरभन्दा माथि लगेर एकदम जोरदारले सम्मान गर्नुहोला भन्दै हजुरहरूको माझबाट म पनि ओझेल पर्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
सम्पूर्ण यस स्थानमा विराजमान हुनुहुने सम्पूर्ण हाम्रा अग्रजहरू, सरजी, म्याडमजी लगायत सम्पूर्ण केन्द्रीय लिडरहरू, समितिमा खटिएर बस्नुभएका सम्पूर्ण पदाधिकारीहरू, यसै गरी शाखा शाखा पाल्नुभएका प्रमुख तथा उपप्रमुख लिडर जन सम्पूर्णमा मेरो तथा तनहुँ जिल्ला घिरिङ गाउँपालिका 1 भन्टार शाखाको पुरै जनको तर्फबाट नम्र नमस्कार गर्न चाहन्छु। धन्यवाद पिता येशू मसीहको नाउँमा। यसै गरी म पितालाई चिन्न पाएँ मेरै शरीरको कारणले। जुन दिन मलाई पिताले चुन्नुभयो त्यो दिनभन्दा अगाडि म 16 वर्ष शैतानको हातमा म अल्झेको रहेछु। अल्झिँदा अल्झिँदै म सिद्धिन नसक्दै आज पिताले तिमी सिद्धिने होइनौ सन्तान, तिमी अब आयु थपेर तिमी अति लम्किने सन्तान बन्छौ सन्तान भनेर जब पिताले म आस डाक्टरसित आस मारेर बसेको, धामीबाट आस मारेर बसेको बेलामा पिताले आफ्नो पवित्र मन्दिरमा पवित्र यो पूजाको पवित्रको यो समाचार निम्तो पठाउनु भयो, जो ठुलियामा र ग्रहणसँगै गर्नुहुने सन्तोष दाई सम्पूर्णमा मेरो नमस्कार गर्न चाहन्छु। त्यसै गरी म अन्य शाखाबाट यो सच्चाइ केन्द्रमा आबद्ध हुन पाएँ। मेरो पिताले यो ठाउँभन्दा नि अलग ठाउँमा तिम्रो अति नै आवश्यक भनेर यसरी जुटाउनु भयो हो। हाम्रो म्याडम हजुरसँग सम्पर्क भएको त आजभन्दा जो 8 वर्ष अगाडि थियो, त म आउनलाई मलाई अर्को आत्माले रोकिरहेको रहेछ। जब पिताले पठाउनु भयो आउन पनि जन्म त लिएको थिएँ अन्य शाखाबाट, तर नरन हुन सकेको थिएन। आज 4-5 वर्षको सन्तान हुँदा पनि नरन हुन नसक्दाखेरि जब हामी उनै शाखामा उनै केन्द्रमा जानको लागि तयारी अवस्थामा पिताले त्यो दिन एकदमै झरी वर्षाको कारणले गर्दा त्यता जाने गाडी यता हामी पोखरातिर ल्यायौँ। त्यसको कारणले नै हामी आज यो सच्चाइ केन्द्रमा आबद्ध भएर फलेका छौँ, फुलेका छौँ, रमेका छौँ, रमाएका छौँ। यसै गरी पिता परमेश्वरले सबैलाई अझै पनि अति आनन्दको योग्य ती भन्टार शाखाबाट दिइरहनु भएको छ। धन्यवाद पिता येशू मसीहको नाममा। त्यसै गरी मलाई के थियो भने शरीरमा क्यान्सर सम्भावना भने डाक्टरले तोकिदिनु भएको थियो। क्यान्सर चेक गर्न जाँदा नर्मली मात्रै आउने, त्यसपछि शरीरमा हुनुसम्म भएको छ। जसरी म फेरि धामी कहाँ गएँ होला भन्छु, धामी कहाँ जाँदा पनि अब तिमीले बाँच्नको छ भने घर छोड भन्नुभयो। घर पनि छोडेर आयो। घर छोडेर पनि मलाई एक साल त अलि आराम थियो, अर्को सालदेखि फेरि त्यस्तै भयो। त्यो कारणले गर्दा आज मैले पितालाई चिन्न पाएको थिएँ, किनकि मेरो शरीरमा के के थियो भन्दा धातु सम्बन्धी थियो, युरिक एसिड थियो, क्यान्सर सम्भावना भनिदिएको थियो, हरेक थियो, हरेक थियो। महिनै पछि दिनै पछि दबाई नखाउन्जेल शरीर चल्न सक्थेन। जब म डाक्टरसित धामीसित थाकेँ तब मैले दबाई खान छोडेँ। अब ईश्वर हुनुहुन्छ, ईश्वरले यो धरतीमा जन्म दिनुभएको उहाँले नै हो। उहाँले यो धरतीमा राखुन्जेल म आफ्नो बुद्धिले होइन, उहाँकै बुद्धिले म रहन्छु। जतिन्जेल उहाँले राख्नुहुन्छ त्यतिन्जेल बस्छु भन्ने यो मन गराएर बसेको थिएँ। त्यो शब्द सोचेको 2-4 दिनपछि समाचार पाएँ, जो ईश्वरले सुन्नुभएछ म बोलेको, ईश्वर आफैले समाचार पठाउनु भयो, तिमी भोका रहेछौ, प्यासी रहेछौ, म कहाँ आऊ, तिमीले उद्धार पाऊ, सुधार पाऊ, दरिलो आऊ, एकदमै आनन्द गर भनेर बोलाउनु भएको रहेछ। म गएँ, म अति आनन्द। त्यो दिनदेखि नै जाँदा 3 ठाउँमा हिँडेर गएको थिएँ, पुगेर हिँडेर बसेर गएको थिएँ भन्दा आउँदाखेरि एक ठाउँमा नबसिकन आफ्नो घरमा आउन सफल भएँ। धन्यवाद पिता येशू मसीहको नाममा। त्यसै गरी आज मलाई भन्नै मन लाग्यो, भन्नुहुन्छ होइन फलाना ठाउँमा अगुवाले लगेर बिउ रोप्नुभयो, तर हाम्रो भन्टा राज्यमा त बिउ म आफै रोपेँ, किनकि मेरा अग्रजहरूले भन्नुहुन्थ्यो गर महिमा गर भन्नुहुन्थ्यो, तर मेरो मनले आँट गर्दैन थियो। जब म पिता परमेश्वरलाई चिने पछाडि त्यो जो नारायणघाट क्याम्पस चौरमा त्यो फेलोसिप कार्यक्रम थियो, त्यो बेला हाम्रो सुशीला म्याडमलाई भेट भएको थियो। त्यो बेलामा पाएका वचनहरू, त्यो बेला पाएका पिताका आशिषहरूले गर्दा घरमा आएर त्यसकै पर्सिपल्ट महिमा गर्ने योग्य पिताले गराउनु भएको थियो। त्यसमा पनि पितालाई धन्यवाद येशू मसीहको नाममा। जब त्यो दिनदेखि 73 सालको मङ्सिर 22 गतेदेखि घरमा उद्घाटन सुरु भयो, तब अहिलेसम्म न कुनै विरोधका आत्मा, न कुनै प्रशासन, न कुनै आपत्ति विपत्तिले पनि थुन्न सकेको छैन। त पिताकोले जसरी मनमा हाल्नुभयो त्यसरी नै मन भएर पिताले चलाउनु भएको छ। पिताले जस्तो सुकै हालत आए पनि हालतलाई टेकेर महिमा देखेर अगाडि बढेर सन्तान भनेर यो मन पिताले यो बुद्धि यो ताकत भर्नु भएको छ। यति खुसी लाग्छ। धन्यवाद पिता येशू मसीहको नाममा। त्यसै गरी मेरो श्रीमानमा त्यस्तै थियो। म कुनै दिन पनि लगभग आरामसित मैले बस्न सुत्न सक्थेन। उहाँको कारणले गर्दा शरीरमा गानो ग्यास्ट्रिक भएर अल्सर हुन ठिकै थियो हुँदा सायद होइन, उहाँको शरीरमा हरेक हुन्थ्यो, हरेक हुन्थ्यो। त्यो कहिल्यै पनि न त खाएको पुरै पच्न सक्ने, न आरामले सुत्न सक्ने त्यस्तो भएको थियो। म सधैँभरि डाक्टरको दबाईले नभएर होइन, जराबुट्टा बोक्रा बोक्री जम्मै अन्य वन पाखा भिर पाखा खोजेर मैले बटेर खुवाउँथेँ, तर पनि मैले शान्ति पाउँथेन। मेरो शरीरको छुट्टै थियो, उहाँको शरीरको छुट्टै थियो। त्यो मात्रै होइन, म आफैमा पिताले नभएर शैतानले चलाएको रहेछ। मैले हरेकले दोष लाउँथेँ मेरा घर परिवारलाई। आज म दोषी रहेछु। जब म पिताको वचनबाट बुझ्दै चलेँ होइन, म त्यसरी आज म कसैले दोषी ठहराउन्न। जो उहाँहरू दोषी होइन, उहाँलाई चलाउने आत्मा दोषी हो। त्यसैले म यो बुझ्न सकेँ। धन्यवाद पिताजीलाई येशू मसीहको नाममा। यसै गरी भण्डार शाखाको गवाई जोड्न चाहेँ, जो अक्सिजन बिना बाँच्दैन अब भनेर फैलिएका बिमारीलाई पिताले देख्नै नपाइकन मोबाइलद्वारा ग्रहण चङ्गाइको भरमा उठाएर बचाउनु भयो। धन्यवाद पिताजीलाई येशू मसीहको नाममा। त्यसै गरी पाठेघरको क्यान्सर अब घाउ भएको छ, अपरेसन गर्नुपर्छ भनेर तयारी भएका ती बिमारी हुनुहुन्थ्यो, उहाँलाई पनि मोबाइलकै भरमा ग्रहण चङ्गाइ गर्यो। त्यसपछि महिमा जुट्नुभयो, उहाँलाई आराम उद्धार अति आनन्द भयो। त्यसै गरी धन्यवाद पिता हजुरलाई येशू मसीहको नाममा। त्यसै गरी आज भर्खरको होइन हामी जस्तो नारी युवती घरको आँगन छोडी हिँड्न सक्दिनँ, म कसरी सत्सङ्ग जोड्छु भन्नुहुन्थ्यो उहाँले। हजुरको मन हुन्छ भने मोबाइलद्वारा पनि आराम हजुरलाई मिल्छ, त्यसपछि आउनु भने भन्दा उहाँले आज आँगनको घर छोड्ने होइन, उहाँले हरेक हरेक काम गरेर सबैलाई आनन्द पस्ने योग्य पिताले गराउनु भएको छ। र उहाँकै पनि होइन, उहाँको पनि अति आनन्द अति शुभकामना पिताले हरेकलाई गराइसक्नु भएको छ। धन्यवाद पिता येशू मसीह नाममा। त्यसै गरी समय हाम्रो सर म्याडमको वचन हामीले धेरै खाना हामीले बाँकी छ, त्यसैले समय हरेकलाई पनि हामीले बाँडी चुडी लिनुपर्छ। त्यसैले आज यो स्थानमा आउनको लागि पनि एउटा गवाई जो मेरो सर हजुर पहिला पिताले नचिन्दाखेरि लगभग 24 वर्ष अरूको नोकर चाकर भएर काम गर्नुभएको थियो भने जब पिताको महिमामा आबद्ध हुनुभयो तब उहाँ आज पिताको महिमा आबद्ध हुनु बित्तिकै ठेकदारी बनेर हिँड्न पाउनु भएको छ। किनकि आज उहाँको ठेकदारको कारणले गर्दाखेरि समयमा समय उहाँले छुट्टी निकाल्न सक्नुहुन्न। हिजो भन्नुहुन्थ्यो म त जाने कति नै फुर्सद छैन, कसरी जाम र होइन, तिमी मात्रै जाऊ, सबै जनजना लिएर जाऊ भन्नुभएको थियो। तर उहाँले के भन्नुभएको थियो भने जान मन त अति छ, पानी आज पानी आयो भने होइन, भोलिको दिन पानी आयो भने म जान्छु भन्नुभएको थियो। तब मैले भने पितालाई, पिता मलाई त जान पनि गाडीमा भन्दा नि बाइकमा जाने इच्छा छ, मेरो सर हजुरलाई सँगै लान इच्छा छ, हजुरको इच्छा छ पिता, जे छ म त्यसमा खुसी हुन्छु। गाडीमा लानुहुन्छ कि बाइकमा लानुहुन्छ कि मलाई एक्लै घरमा लानुहुन्छ कि सरसित सँगै लानुहुन्छ कि हजुरको इच्छा जे छ म त्यसमै खुसी हुन्छु पिता। मलाई यो चाहियो पनि भन्दिनँ, यो हुँदैन नि भन्दिनँ, जे हजुरको तर्फबाट मैले पाउँछु त्यो कुरामा ग्रहण छु, अति नै खुसी छु भनेर मैले मागेको थिएँ। आज के भयो त, जब बिहान गाडी पुरा सेट भयो, भरिनु भयो, हिँड्ने बेला भयो, हिँडिसक्नु भयो, फेरि हाम्रो सर हजुरको काम आज बिहानदेखि नै फेरि के भयो त, पानी अति पऱ्यो हिँड्ने बेला। अनि मैले भने सर हजुर पानी आइरहेको छ, यो पनि पिताको योजना हो, आज काम होला रहेछ अरे भन्दाखेरि खै हुन्न होला भन्नुभयो। त्यसपछि चाहिँ के भयो त, उहाँले कामबाट छुट्टै सबैलाई गराउनु भयो। त्यसपछि पिताले आफ्नो राज्यमा ल्याउने योग्य पिताले गराउनु भयो र हामी सँगै आउन सफल भयौँ। धन्यवाद पिता। हजुरले येशू मसीहको नाममा मलाई गवाई भनी चाहन्थ्यो, तर पिताको योजना जे छ त्यही हुन्छ। मैले आज गवाई पनि टिपाउन पनि म अगाडि बढ्दिनँ, पिताको योजना छ भने म भन्छु भनेर बसेको थिएँ। पिता योजना रहेछ, मैले आजकै ताजा गवाई भन्न पाएँ। धन्यवाद पिता येशू मसीहको नाममा।
ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन।
मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। न ईश्वरले जात बनाए न बनाए धर्म, न ईश्वरले जात बनाए न बनाए धर्म। दिन दुखीको मर्म बुझे त्यही हो ठुलो धर्म, त्यही हो ठुलो धर्म। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। तिमी नै हौ माता पिता, तिमी परम धाम। तिमी नै हौ माता पिता, तिमी परम धाम। जगतैमा ठुलो रहेछ ईश्वर तिम्रो काम, ईश्वर तिम्रो काम। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। परमेश्वरका सन्तान हामी सबै जाग्नु पर्छ, परमेश्वरका सन्तान हामी सबै जाग्नु पर्छ। सुख शान्ति समृद्धिले संसार ढाक्नु पर्छ, संसार ढाक्नु पर्छ। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति बस्यौँ अन्धकारमा अब बस्ने छैन, जति बस्यौँ अन्धकारमा अब बस्ने छैन। जति रोए रोनु रोए अब रुने छैन, जति रोए रोनु रोए अब रुने छैन, जति रोए
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।